दर्शकवृन्द, कल्पना गर्नुहोस् त, पुर्खाले रगत पसिना बगाएको देशले लखेट्यो, शरण लिएर बसेको देशले नागरिक भनेर स्वीकारेन, न घरको न घाटको। एउटा मान्छेको पहिचान कागजको खोस्टामा होइन, उसको रगत र सङ्घर्षमा हुन्छ भन्ने कुरा कसले बुझ्ने? झापाको धुलोमा जन्मिएका श्याम क्षेत्री नियतिले उनलाई सात समुद्र पारी सपनाको देश अमेरिका पुर्यायो। 17 वर्ष हो, 17 वर्ष उनले अमेरिकामा बिताए।
जुन सपना थियो मेरो होइन, कहिले आफ्नो मातृभूमि फर्किने, टक्क काठमाडौँ ल्यान्ड हुँदै गर्दा कस्तो आनन्द महसुस भयो क्या, आशिषित महसुस भयो आफ्नो जन्मभूमि।
अँ। अँ।
बाहिरबाट हेर्दा डलरको कमाई, सुखी जीवन र विलासिता, तर के एउटा सच्चा नेपाली मनलाई विदेशी माटोको सुखले भर्न सक्छ र?
तपाईँको विदेश जाँदैमा लाइफ सेटल हुन्छ, एउटा ल्याभिसको लाइफ जिउँछ भन्ने एउटा मानसिकता छ भने चाहिँ यो मुस्किल गाह्रो अप्ठ्यारो हुँदै गर्दा मान्छेको मनोवैज्ञानिक स्तर चाहिँ तलमाथि हुँदो रहेछ कि।
अँ।
दाम भयो, माम भयो, राम्रो काम पनि भयो, तर छातीभित्रको नेपाली मुटुले सधैँ आफ्नै माटो खोजिरह्यो।
नेपाली मन त देखिहाल्नु भयो नि, म अमेरिकामा बसेर नेपाली फिल्म बनाइरहेको छु, त्यो त मेरो एक्सनले बोल्ने कुरा भयो।
अँ।
देश, भेष र परिवेश बदलियो, तर मनको गाँठो फुक्न सकेन। त्यही 17 वर्षको पीडा, त्यही आप्रवासी हुनुको जलन र एउटा नेपालीले विदेशमा गरेको रियल लाइफ सङ्घर्षलाई श्याम क्षेत्रीले अब रियल लाइफमा उतारेका छन्, फिल्म बनाएका छन्, प्रवासी जीवन।
प्रवासको सङ्घर्षलाई देखाउन खोजेको छ हाम्रो चलचित्रले र मानसिक सन्तुलन सम्बन्धित विषयवस्तुमा छ।
अँ।
किनभने हजुरको प्रवास भन्ने बित्तिकै विदेश जाने सबैको प्राय सपना देखेँ मैले।
अँ।
एक दुईजनासँग यहाँ भेटघाट हुँदै गर्दाखेरि पनि म त विदेशै जान्छु होला, यहाँ त अलिकति मलाई गाह्रो छ भन्ने प्रत्यक्ष मैले सुने पनि के।
अँ।
अनि कति त अब आत्महत्याको सम्म पुग्ने के त्यो भएको छ क्या विदेशमा।
अँ। उम्।
मैले चाहिँ यो प्रत्यक्ष देखेको छु, धेरै मान्छेले आत्महत्या गरेको, धेरै मान्छेहरू डिप्रेसनको शिकार भएको, यो प्रत्यक्ष मैले देखेपछि चाहिँ म एउटा चलचित्रलाई माया गर्ने भएको कारणले why not यसमा मैले एउटा चलचित्र बनाउनु पर्छ।
अँ।
श्याम क्षेत्रीको कथा र अभिनय साथमा नेपाली चलचित्रका महानायक राजेश हमालको साथ छ।
जसरी मेरो सपना थियो महानायक सर हजुरसँग काम गर्ने, पुरा भयो।
अँ।
फिल्ममा एकदम दम छ।
अँ।
सर हजुरले पनि योभन्दा अघिल्लो दुई तिनवटा ठाउँमा पनि बोलिसक्नु भएको छ कि सर हजुरले चाहिँ यो हाम्रो कथावस्तुलाई मन पराइदिनु भयो, किनभने उहाँ यति सरल, यति मिठो व्यक्ति होइन, त्यसै महानायक हुनुभएको होइन नि त।
अँ। अँ। उम्।
आफ्नो माटोको कथा भन्न उनी फेरि नेपाल फर्किएका छन्।
ठुलो एक्सपेक्टेसन राखेर आएकै छैन।
हजुर।
यो एउटा कमर्सियलाइज खालको मुभी पनि होइन, यो एउटा सन्देश दिने खालको अवेरनेस मेसेज बोकेको चलचित्र हो।
अँ।
र यस्तो खालको चलचित्रको लागि पनि एक खालको अडियन्सहरू चाहिँ हुनुहुन्छ।
उनै श्याम क्षेत्रीले निर्देशन समेत गरेको फिल्म प्रवासी जीवन यही फागुन 15 गते हल हलमा गुन्जिनेछ। नायक, निर्देशक र कथाकार श्याम क्षेत्री आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो जोस, यो जाँगर र यो सङ्घर्षको यात्राको गफगाफ सुरु गरौँ।
यहाँलाई स्वागत छ मजाको टिभीमा।
Thank you sir.
आराम हुनुहुन्छ?
हजुर आरामै छु, तर मेरो अलिकति आज मेरो आवाज बसेको जस्तो भइरहेछ, यो काठमाडौँको चिसो हावाले होला।
हजुर।
हिजो अलिक धेरै बाइकमा कुदिएछ।
ए, कस्तो भइरहेछ त काठमाडौँको बसाइ?
काठमाडौँको बसाइ रमाइलै छ, तर यहाँको जुन ट्राफिकको कुरा हुन्छ नि, रोडको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ यहाँ रहेछ के, यस्तो केयाटिक बस्लिङ छ होइन, यताबाट पनि गाडी, बाइक, मान्छे, तर पनि यति अन्डरस्ट्यान्डिङ के, अरू ठाउँमा हुन्थ्यो भने त काटमारै हुने खालको जस्तो के।
अँ। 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 हो, नेपाली हो नि, होइन?
नेपाली हो, जे होस् यति अन्डरस्ट्यान्डिङ मिलेर बस्नु भएको रहेछ।
हो, अब तपाईँ प्रवास गएर 17 वर्षपछि नेपाल फर्किनु भयो।
हजुर
यो हुन्छ नि, तपाईँ फर्केर जब त्रिभुवन इन्टरनेसनल विमानस्थलमा टेक्नु भयो नि, त्यतिखेर कस्तो फिल भयो त?
त्यति बेला एकदमै त्यो कस्तो भन्ने एउटा जुन सपना थियो मेरो होइन, कहिले आफ्नो मातृभूमि फर्किने, टक्क काठमाडौँ ल्यान्ड हुँदै गर्दा कस्तो आनन्द महसुस भयो क्या, आशिषित महसुस भयो आफ्नो जन्मभूमि फर्किँदा।
अँ। अँ।
ठक्क त्रिभुवन विमानस्थलबाट उत्रेपछि ठक्क होइन धरतीलाई चाहिँ हातले छोइयो, त्यो मन थियो कि छुन, त्यो हामी विदेशमा बस्न त्यो हुँदो रहेछ, कहिले चाहिँ नेपालको धरतीमा टेकौँ, कहिले छौँ भन्ने हुँदो रहेछ।
अँ। अँ।
मलाई पनि त्यो भएको थियो, त्यो सपना पुरा पनि भयो र या जे सोचेको सो त्यो भयो भनौँ न।
अँ, जस्तै हुन्छ नि, नेपाल भोलि जाँदैछु भने त्यो अघिल्लो दिनको रात कस्तो थियो?
त्यो रात एकदमै एक्साइटमेन्टले गर्दा निन्द्रै लागेन।
अँ।
र मेरो अलिकति लेओभरको पनि ड्युरेसन लामो थियो।
हो।
अनि त्यो सानोतिनो एरोफोबिया पनि छ क्या मलाई, त्यो प्लेनमा सुत्छु भन्दा पनि सक्दिनँ रहेछु।
हो।
अनि त्यो हुँदाखेरि चाहिँ बडी ब्रेन चाहिँ धेरै ड्रेन भइसकेको थियो यहाँ आइपुग्दाखेरि चाहिँ।
हो। अब नेपाल हुन्छ नि छोडेर जाँदा कस्तो थियो, फर्केर आउँदा कस्तो रहेछ, के पाउनुभयो तपाईँले?
एक त म लगभग टिनेजमा 13-14 वर्षको उमेरमा म प्रस्थान भएको हो।
हजुर।
म जुन ठाउँमा मेरो बाल्यकाल हुर्के बढेँ त्यही सेरोफेरोको मात्रै थोरै अनुभव छ मसँग।
हो।
तर यो काठमाडौँको त मलाई केही थाहै नै थिएन कि।
हो।
अनि यो मेरो लागि एकदम नौलो परिवेश भयो भने नि, अघि रोडको कुरा भयो, यहाँको मानिसहरूको विचारहरू, मान्छेहरूसँग टच बेसमा बस्दै गर्दाखेरि यसले एकदमै नौलो लाग्यो क्या सबै कुरा मलाई।
हो। हो।
तर फरक यही हो भन्ने चाहिँ ठम्याउनु सकिनँ। यदि म झापा गएँ भने चाहिँ अनि चाहिँ म अन्तर गर्न सक्छु, यो यो कुराहरू परिवर्तन भएछ, यस्तो यस्तो थियो पहिला, अहिले यस्तो भएछ भन्नु सक्छु।
हो। हो।
तर अहिले चाहिँ काठमाडौँमै भएको कारणले यो मेरो लागि एकदम ब्रान्ड न्यू एक्सपिरियन्स भइरहेछ।
हो। अब तपाईँ 17 वर्ष भयो अमेरिका पुग्नुभएको, अनि 17 वर्षमा जे जति दुःख गर्नुभयो अनि झापामा हुँदा पनि के कति दुःख गर्नुभयो, त्यो सबै मिलाएर तपाईँले एउटा फिल्म बनाउनु भएको छ।
हजुर हजुर
यो हुन्छ नि रियल लाइफ एक्सपिरियन्स पनि फिल्ममा छ।
हजुर
अब कस्तो खालको छ फिल्म, अलिकति फिल्मको बारेमा बताइदिनु न।
हजुर। यो फिल्म चाहिँ प्रवासको सङ्घर्षलाई देखाउन खोजेको छ हाम्रो चलचित्रले र मानसिक सन्तुलन सम्बन्धित विषयवस्तुमा छ।
अँ।
किनभने हजुरको प्रवास भन्ने बित्तिकै विदेश जाने सबैको प्राय सपना देखेँ मैले।
हो।
एक दुईजनासँग यहाँ भेटघाट हुँदै गर्दाखेरि पनि म त विदेशै जान्छु होला, यहाँ त अलिकति मलाई गाह्रो छ भन्ने प्रत्यक्ष मैले सुने पनि के।
हो।
अनि तपाईँको विदेश जाँदैमा लाइफ सेटल हुन्छ, एउटा ल्याभिसको लाइफ जिउँछ भन्ने एउटा मानसिकता छ भने चाहिँ यो फिल्म हेर्नुपर्छ। किनभने तपाईँ विदेश जाँदै गर्दा त्यहाँको भाषा प्रणाली, त्यहाँको संस्कार एकदमै बेग्लै छ क्या। नयाँ परिवेशमा इन्ट्रोड्युस हुँदा त्यो एडजस्टमेन्टमा धेरै मुस्किल, गाह्रो, अप्ठ्यारो हुँदै गर्दा मान्छेको मनोवैज्ञानिक स्तर चाहिँ तलमाथि हुँदो रहेछ कि।
हो। हो।
अनि त्यो अवस्थामा चाहिँ धेरै मान्छेहरू डिप्रेसनमा जाने, अनि कति त अब आत्महत्याको सम्म पुग्ने के त्यो भएको छ क्या विदेशमा।
हो।
मैले चाहिँ यो प्रत्यक्ष देखेको छु, धेरै मान्छेले आत्महत्या गरेको, धेरै मान्छेहरू डिप्रेसनको शिकार भएको यो प्रत्यक्ष मैले देखेपछि चाहिँ म एउटा चलचित्रलाई माया गर्ने भएको कारणले why not यसमा मैले एउटा चलचित्र बनाउनु पर्छ भन्ने हेतुले चाहिँ यो चलचित्र निर्माण गरेको हो।
हो। हो। त्यही त फिल्मको ट्रेलर आइसक्यो, टिजर आइसक्यो, गीत पनि आइसक्यो। अब कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ ट्रेलर यो प्रचार सामग्रीबाट?
म जुन ठाउँमा म छु त्यो ठाउँदेखि एकदम राम्रो भइरहेछ।
हो। हो।
त्यस्तो अरूसँग कम्पेयर गर्ने हो भने भ्युज पनि खासै गएको छैन, त्यस्तो हल्ला पनि भएको छैन।
हो। हो।
तर म व्यक्तिगत हिसाबमा जुन ठाउँमा छु र जुन किसिमले अगाडि बढ्दैछु त्यो किसिमले चाहिँ म सेटिस्फाइड छु।
हो।
पाउनुपर्ने व्यक्तित्वहरूबाट मैले आशीर्वाद पाइरहेको छु, सपोर्ट माया पाइरहेको छु। र जुन मेरो भुटनिस नेपाली कम्युनिटी हुनुहुन्छ अमेरिका लगायत 6-7वटा कन्ट्रिजहरूमा, उहाँहरूबाट माया पाइरहेको छु, सपोर्ट पाइरहेको छु।
हो।
र अब त मेरो मुभीको प्रमोसनको यात्रा सुरु हुँदैछ होइन।
हो।
अब चाहिँ बिस्तारै बिस्तारै लार्जर अडियन्सकोमा पुग्छु होला भन्ने मेरो अपेक्षा हो, चाहना हो।
हो। अनि जब अमेरिकामै फिल्म बनाउन त धेरै गाह्रो हुन्छ, एउटा म्युजिक भिडियो बनाउन पनि धेरै गाह्रो छ भन्ने सुनिन्छ होइन?
हजुर
एउटा मुभी त्यहाँमाथि महानायक पनि फेरि फिल्म खेल्नुहुन्न होइन? के अरे उहाँको कमब्याक, दोस्रो कमब्याक भनौँ न यो फिल्मलाई, उहाँ फिल्म पनि धेरै नखेल्ने पछिल्लो समय कसरी कन्भिन्स हुनुभयो राजेश हमाल होइन?
हजुर हजुर
अनि त्यो अमेरिकाको सुटिङ त्यो कस्तो भयो, यो अनुभव सुनाउनु न।
हजुर, तपाईँले राइट पक्रिनु भयो। विदेशमा फिल्म बनाउनु एकदम मुस्किल छ।
हो।
फाइनेन्सियल, लिगल हरेक पाटो ब्यालेन्स हुनुपर्ने हुन्छ।
हो।
जस्तै त्यहाँ पनि अब मिडिया, I mean film क्षेत्रमा रुचि राख्ने धेरै हुनुहुन्छ।
हो।
म पनि फिल्म खेल्नु पाएँ, मैले पनि फिल्म बनाउनु पाएँ भन्ने प्रायः सबैलाई हुन्छ।
हो।
तर त्यो कमिटमेन्ट, त्यो डेडिकेसन, त्यो पर्सिभेरेन्स मिट गर्नु चाहिँ धेरै गाह्रो छ कि त्यहाँनिर। तपाईँको जुन अहिले हाम्रो यो यतिको सेटअपमा पनि केही हप्ता अगाडिदेखि प्लान गर्नुपर्ने हुन्छ।
हो।
एउटा भ्याउँदा अर्को भ्याइदिँदैन, अनि त्यसो हुँदाखेरि पोस्टपोन भएको भई गर्ने के।
भ्याउँदैन।
अनि एकदमै डेडिकेटेड क्रेजी मान्छेहरूले मात्रै विदेशमा चाहिँ लो बजेटमा फिल्म बनाउन सक्छ।
हो।
अनि फर्चुनेटली अब मेरो टिममा मेरो साथीहरू, मेरो भाइहरू जो हुनुहुन्छ, जो फिल्म लाइन पढेको, जो चलचित्रलाई माया गर्ने हुनुहुन्छ, अनि उहाँहरू जस्तो टिम पाएको कारणले चाहिँ सहज भयो हामीलाई फिल्म बनाउन। अनि कुरा आयो महानायक राजेश हमाल सर हजुरको, उहाँको महानता हो। उहाँ विदेश भ्रमणको लागि अमेरिका आउँदै गर्दा मैले थाहा पाएँ। अनि उहाँ आउनु अगाडि नै मेरो चाहना थियो कि महानायक सर हजुरलाई चाहिँ यो क्यारेक्टरमा राख्नु पाएँ भन्ने सोच थियो र मेरो साथीभाइमा चाहिँ डिस्कसन भइरहेको थियो। तर फर्चुनेटली उहाँ अमेरिकाको टुरमा आउँदाखेरि मेरो लागि चाहिँ त्यो गोल्डन अपर्च्युनिटी हुन पुग्यो। अनि मलाई धेरै डर थियो कि सर हजुरलाई भेट्नुमै पनि एक खालको च्यालेन्जिङ त छँदै थियो, अब मेरो कुरा कसरी राख्ने त्यो अर्को ठुलो च्यालेन्जिङ थियो। तर पनि मलाई चाहिँ एउटा पोइन्टमा डिप्लोमेसी भन्दा पनि अनेस्टी, मैले के सोचेँ भने म अनेस्टीको बाटो हिँड्छु, सिधा सिधी भन्छु, हुन्छ त हुन्छ, हुँदैन त हुँदैन। अनि मैले अनेस्टीको साथ उहाँलाई मेरो चाहना के हो त भनेर कुरा राखेँ। अनि उहाँको महानता हो कि उहाँले यति मजाले सुनिदिनु भयो होइन। त्यो जुन डर थियो म भित्र त्यो मेरो भ्रम मात्रै रहेछ के। उहाँ यति सरल, यति मिठो व्यक्ति होइन, त्यसै महानायक हुनुभएको होइन नि त। उहाँले कुनै स्वार्थ, कुनै त्यो कन्डिसनहरू राख्नै भएन के।
त्यही हो।
उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो, स्टेट स्टेटमा उहाँको प्रोग्रामहरू भइरहेको थियो। अनि मैले कुरा राखेपछि चाहिँ उहाँले हुन्छ श्यामजी म तपाईँलाई खबर गर्छु है भन्नुभयो। अनि म चाहिँ प्रे गरिरहेको थिएँ मेरो गडलाई कि यो सम्भव हुन सकोस्, फेरि फेरि यो गोल्डन अपर्च्युनिटी त मैले पाउँदिनँ। तर thanks to God यो कुरा सम्भव भयो। उहाँ सर हजुरले कल गर्नुभयो, यति एक्साइटमेन्ट भएँ त्यहाँदेखि त भनौँ न अब।
अब जस्तै महानायक राजेश हमाल यहीँ पनि हुन्छ नि, ठुला ठुला ब्यानरहरूले पनि स्क्रिप्ट लग्ने, मिटिङहरू गर्ने, तर हुन्छ नि नखेल्ने त्यस्तो त्यो सुनिन्छ नि त हामी।
हजुर
अनि तर तपाईँ उहाँ जाँदा होइन, तपाईँले कन्भिन्स गर्नुभयो, तपाईँ यहाँभन्दा अगाडि फिल्म बनाएको पनि छैन होइन, यो चाहिँ अचम्म लाग्ने कुरा, यो के छ यसमा?
हजुर छैन।
तपाईँले के आखिर के खुवाउनु भयो राजेश दाइलाई?
मजाको टिभीले मजाको कुरा गर्नुभयो। महानायक सर यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सबै कुराको एक त ज्ञान भएको व्यक्ति, अनुभव भएको व्यक्ति। उहाँले थाहा पाइहाल्नुहुन्छ के मेरो सामने कस्तो मान्छे उभिएको छ होइन, कुन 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 विचारधाराको व्यक्ति हो, उहाँले त्यो छुट्याउनु हुन्न है। यो उमेर यति, यो ठुलो उमेरको, यो खाल यो क्लासको मान्छे हो, त्यो केही छुट्याउनुहुन्न उहाँले सराबर सबैलाई। अनि I think मैले अघि भने मेरो अनेस्टी, मैले अनेस्टीको साथ सर हजुरलाई मेरो प्रस्ताव राखेँ, त्यो अनेस्टी देखेरै जस्तो लाग्छ, अरू कुनै कुरामा होइन। र अर्को रमाइलो कुरा भनिदिउँ, उहाँले पैसाको कुरै भएन, बरु अरू अरू जति पनि जोडिएको अरूसँग इन्डाइरेक्टली कतिसँग डाइरेक्टली पनि कम्पेन्सेसनको कुरा अब अभियसली फिल्म हो, गर्नै पर्छ, हुनुपर्छ।
भन्नु।
तर महानायक सर हजुरसँग चाहिँ अचम्मको कुरो यो भएन, उहाँले कुरै गर्नु भएन। मैले कुरा गर्दाखेरि पनि होइन तपाईँहरूले पहिला आफ्नो कामलाई ध्यान दिनुहोस् भन्नुभएको छ कि।
भनेको एउटा कुरा के भन्दा, जब तपाईँले हुन्छ नि राजेश हमाललाई अप्रोच गर्दै उहाँ कन्भिन्स हुनुभयो भने फिल्ममा केही छ भनेको तपाईँ एक लेभलको के अरे सुपरहिट टाइपको हुन्छ नि भइसक्यो तपाईँमा होइन, फिल्म चलोस् नचलोस् होइन।
हजुर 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 नचलोस् हो, त्यो चाहिँ सही भन्नुभयो। मेरो इन्सपिरेसन उहाँ हुनुहुन्छ, उहाँको फिल्महरू हुर्केको। मैले हिजो कहिले पनि एक दुईवटा ठाउँमा भने, मैले कहिले इमेजिन गरेको थिइनँ कि महानायक सर हजुरको छेउमा बस्छु होला, कफी पिउँछु होला, फोटो खिच्ने मौका त्यो इमेजिन नगरेको कुरो मैले सपना देखेँ। त्यो सपनामा मेहनतसँगले काम गर्दाखेरि यो हुन पुग्यो। र म यो बताउन चाहन्छु कि अरू जति पनि कला क्षेत्रको मान्छेहरू, फिल्म मेकर्सहरू, हामी त सानो सानो कुरामा डिस्करेज हुन्छौँ नि त होइन, कति स्ट्रगल हुन्छ कि हाम्रो बाहिर देख्दा मात्रै। अब यो मलाई पनि त अहिले क्यामेरामा यो भिडियो आउट हुँदाखेरि मजाको टिभीबाट आउट जाँदाखेरि त खतरै देखिएला, तर मेरो पनि त स्ट्रगल छ नि त राइट now पनि होइन।
छ।
सो भन्नु खोजेको फिल्म लाइनको मान्छेलाई स्ट्रगल हुन्छ, तर अनेस्टीको साथ हामीले काम गऱ्यौँ भने त्यो सपनामा पुरा हुँदो रहेछ। जसरी मेरो सपना थियो महानायक सर हजुरसँग काम गर्ने, पुरा भयो।
भनेपछि राजेश हमालले चित्त बुझाएरै काम गरेको भनेपछि फिल्ममा केही न केही दम छ
फिल्ममा एकदम दम छ।
हो
सर हजुरले पनि योभन्दा अघिल्लो दुई तिनवटा ठाउँमा पनि बोलिसक्नु भएको छ कि सर हजुरले चाहिँ यो हाम्रो कथावस्तुलाई मन पराइदिनु भयो, किनभने महानायक सर हजुर त धेरै देशहरू घुमिसक्नु भएको छ नि त, त्यहाँको परिवेश अवस्थालाई उहाँले मजाले बुझ्नु भएको छ कि।
हो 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 हो
अनि जसै I think मैले जुन अप्रोच गरेँ उहाँले पनि भन्नुभएको छ कि यो सब्जेक्ट उहाँलाई स्ट्रङ लाग्यो कि।
हो
अनि अर्को कुरो त उहाँको हाम्रो जुन भुटनिस कम्युनिटी छ, उहाँ हाम्रो कम्युनिटीलाई उहाँले धेरै माया गर्नुहुन्छ, उहाँले भनि पनि सक्नु भएको छ होइन।
कम्युनिटी अँ अँ अँ
अनि फेरि एक तका जुन हामी शिविर क्याम्पमा सङ्घर्ष गर्दै गर्दाखेरि उहाँकै चलचित्र हेरेर हामी हुर्केको हो कि, उहाँको चलचित्रले हामीलाई प्रोत्साहन दिन्थ्यो क्या, ऊर्जा दिन्थ्यो कि, किनभने हाम्रो त्यो गरिबीमा त्यो सङ्घर्षमा हाम्रो लागि त्यो बोलिदिने आवाजहरू नहुँदाखेरि उहाँको फिल्मले चाहिँ हामीलाई प्रोत्साहन दिन्थ्यो कि हाम्रो लागि कोही छ भन्ने एउटा सन्देश दिन्थ्यो क्या उहाँको चलचित्रले।
हो हो अँ अँ हो हो। त्यतिखेर तपाईँलाई याद छ जब तपाईँ झापामा हुनुहुन्थ्यो त्यतिखेर रिक्सामा आउँथ्यो नि नेपाली कथानक चलचित्र, त्यो पोस्टरहरू त्यो याद गर्नु न, कतिको याद छ?
हजुर। या अब त्यो त त्यो रिक्सा याद होइन, त्यो रिक्सामा चढ्नु पनि हामीलाई त्यो हुन्छ नि रिक्सा, त्यो हामी तिन भाइ मधुमाला फिल्म हलमा लाग्दैछ भनेर त्यो रिक्सामा माइकिङ गर्दै, अनि हामी चाहिँ त्यो रिक्साको पछि पछि अनि ग्रुपमा हुन्छ नि केटाकेटी, त्यो रिक्सामा झुन्डेर 3 सेकेन्ड होल्ड गरेर चढ्नु पाउँदा पनि अब ठुलो अचिभमेन्ट जस्तो के, एकदम एकदम रमाइलो क्षणहरू छ।
अँ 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 हो त्यो अँ।
हो हो
अनि तपाईँ हुन्छ नि अब हुन्छ नि यहाँ त निम्नवर्गीय फ्यामिली हो नि त नेपालमा हुँदाखेरि, अहिले त अमेरिकामा हुनुहुन्छ, हुन्छ नि एकदम ल्याभिस लाइफ बिताइराख्नु भएको छ।
हजुर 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 हजुर
अनि अब यो फिल्म इन्डस्ट्रीमा यता फिल्म लाइनमा कला क्षेत्रमा पाइला राख्नलाई चाहिँ दमकदेखि नै इच्छा हो कि उता अमेरिका पुगिसकेपछि हो कि यो कस्तो छ यो यात्रा सुनाउनु न मलाई।
हजुर। ओके, फर्स्ट अफ अल त युएसमै पनि त्यस्तो ल्याभिस लाइफ मेरो छैन, म सङ्घर्ष गरिरहेको छु, म एउटा साधारण जब एउटा कम्पनीमा गरिरहेको छु होइन।
हो
अनि अर्को कुरा भनेको सपना चाहिँ मैले युएस गएरै देखेको। म यहाँ हुँदा त केटाकेटी नै थिएँ, तर पनि एउटा फिल्म हेर्नु मनपर्ने, फिल्म खेल्नु मनपर्ने कता कता हुन्थ्यो, त्यो त बाल्य अवस्थाको कुरा भयो।
हो हो हो
तर जसै म अमेरिका पुगेर पछि हाई स्कुल ग्रेजुएट गरेपछि त्यसको 2-4 वर्षको सङ्घर्ष पछाडि चाहिँ मैले घोत्लिएर सोचेँ कि म लाइफमा के बनिने त, मेरो त त्यत्तिकै समय बर्बाद भइरहेछ।
हो हो
अनि मैले यसो सोच्दै जाँदा म एकदम सकर फुटबल भन्छ नि, म राम्रो खेल्ने व्यक्ति हो। अनि पछि अब त्यसमा पनि अब मेरो करियर बनाउनु सकिएन। त्यो फेरि अमेरिकामा चाहिँ तपाईँको प्रोफेसन बनाउनुको लागि चाहिँ सानैदेखि क्रेडेन्सियल पनि हुनुपर्छ क्या, तपाईँसँग स्किल मात्रै भएर हुँदैन।
हो हुँदैन।
अनि त्यो मेरो त्यतापट्टि भविष्य खासै देखिनँ, तर यो कला क्षेत्र चाहिँ अब मैले स्कोप देखेँ कि मलाई एक त ड्रिम पनि भयो पछिल्लो समयमा।
हो हो
अनि अब यसमा चाहिँ मेरो क्रेडेन्सियल नभए पनि म यसलाई अहिलेकै घडीदेखि नै म यसलाई के भन्छ मेरो करियर सोचेर अगाडि बढ्नु सक्छु भन्ने लागेर चाहिँ मैले लगभग कति अहिले 4 कि 5 वर्ष भयो मैले सर्ट फिल्महरू बनाएँ।
हो
अहिले 4 कि 5 वर्षभित्रमा एउटा फिचर्ड मुभी मैले बनाएँ।
हो। यो अहिले प्रवासी जीवन होइन, अब रिलिजको सङ्घारमा छौँ होइन, अब यही फागुन 15 गतेबाट अल नेपाल रिलिज हुँदैछ।
हजुर हजुर
यहाँसम्म आइपुग्दा के कति दुःख भयो, त्यो सुटिङको माहौल कस्तो थियो त्यो बताउनुहोस् न।
हो, एकदमै। एक त अब सुरुमा इनिसियल्ली चाहिँ थिएन, नेपाल रिलिज गर्ने सोच थिएन, तर पछि काम गर्दै जाँदाखेरि सपना पनि बढ्दै बढ्दै गयो।
हो
अनि एक दिन न एक दिन त काठमाडौँसँग ठोकिनै पर्ने थियो। अब हामी नेपाली नै हो, अनि विदेशमा जे गरे पनि हाम्रो मिडियाको सिनेमाको मेन हब त काठमाडौँ हो।
हो हो
अनि एक दिन त म आउनै पर्छ। अनि यो काम गर्ने सिलसिलामा काम पनि राम्रो राम्रै भएको अनुभूत हुँदै गर्दा एक दुईजनासँग परामर्श गर्दै जाँदाखेरि चाहिँ होइन, काठमाडौँ जानुपर्ने नै रहेछ, म यही प्रोजेक्ट लिएर काठमाडौँ जान्छु भनेर निर्णय बनाएँ। र निर्णय बनाएर यसको लिगल प्रक्रियाहरू अरू कामहरू गर्दाखेरि ठुलो च्यालेन्जिङ थियो।
हो हो
तर त्यो सबै कुरामा जो मेरो टिम हुनुहुन्छ अमेरिकामा, सम्झिनु चाहे विशेष मेरो भाइहरू राम ल्याक्स अनि लगायत अरू दाईहरू, अब अहिले ठक्क नामहरू सबै याद भएन।
हो हो
यहाँ विशेष गरी रबिन सरले कानुनी प्रक्रियाहरूमा साथ दिनुभयो। त्यो सबै कुरोहरू च्यालेन्जिङ थियो, तर एउटादेखि अर्को भनौँ न काम क्रमबद्ध रूपमा मिलाउँदै मिलाउँदै यहाँसम्म आयो र अहिलेकै घडी पनि एक दुईवटा च्यालेन्जिङ देखा परिरहेछ, तर त्यसलाई हामी बिस्तारै ट्याकल गर्दै गर्दै हामी अगाडि बढ्छौँ।
हो हो हो। जस्तो सुटिङ गर्न हुन्छ नि अमेरिकामा सजिलो कि अहिले रिलिज गर्न, नेपालमा रिलिज गर्न अप्ठ्यारो के हुँदो रहेछ यो चाहिँ?
यो चाहिँ अलिक मलाई भन्नु गाह्रो लाग्यो। उता पनि एकदमै सङ्घर्ष थियो सुटिङकै घडी, यहाँ आउँदाखेरि मलाई लाग्थ्यो सबै कुरा मिल्छ होला भनेको, यहाँ झन् मान्छेलाई भेट्नु यति गाह्रो होइन।
हो हो हो
अब एक त म नयाँ फेस भएर पनि होला, कसैलाई भेटौँ न कफीमा बसौँ न भन्दाखेरि पनि अब सबैको व्यस्तता के, म त अमेरिकादेखि अर्को एडभान्स अमेरिका आए जस्तो अनुभूत गरेँ कि।
हो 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 हो
तर पनि I'm so grateful Mahanayak sir हजुर र हाम्रो गोकर्ण दा पनि हुनुहुन्छ, अनि लगायत हाम्रो प्रदीप सर, हाम्रो रविन सर त पहिलादेखि जोडिनु भएको, हजुर स्वयं तपाईँहरूको माया साथ सपोर्ट पाइरहेको छु यो पछिल्लो समय।
हो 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 हो।
अनि यता हाम्रो सागर सर पनि बिस्तारै जोडिनु भएको छ। अब चाहिँ अलिकति
पोजिटिभ भाइब आइरहेछ।
पोजिटिभ भाइब्स आइरहेछ, तर सङ्घर्ष चाहिँ लगभग उस्ता उस्तै हो।
अँ
अमेरिकामा फिल्म बनाउने कुरा र काठमाडौँमा रिलिजको प्रक्रियाको यो कुरा बराबरी जस्तो लाग्यो।
अँ अँ अँ। अब केही म पोइन्टहरू भन्छु तपाईँलाई होइन, अनेस्ट भएर हुन्छ नि एन्सर दिनु न।
हजुर हजुर,
तपाईँको लागि हुन्छ नि साथीको साथ भन्ने कुरा केलाई सम्झिनुहुन्छ, के कुराहरू रिलेट गर्नुहुन्छ साथीको साथ?
हो, साथीको साथ त एकदमै महत्त्वपूर्ण एउटा हिस्सा हो जिन्दगीमा, किनभने साथीको साथ पाएरै म यहाँसम्म छु होइन।
हो
साथी भन्नाले मित लाउने खालको मात्रै साथी होइन नि त, हाम्रो दाजु हाम्रो भाइहरू पनि साथी हुन्छन्।
होइन हो
अनि म जहाँ छु अहिले यो घडी मेरो साथीहरूको साथ सपोर्टले गर्दा छु।
हो
जो मेरो बाल्यकालको साथीहरू र अमेरिका आएर चिनजान भेटघाट भएको र यो पछिल्लो समय यो प्रोफेसनमा लागेपछि चिनजान भएको साथीहरू, उहाँहरू सबैको साथ सपोर्ट मायाले म यहाँसम्म छु।
हो। आमाको काख।
त्यो त अब त्यो कुरालाई त केही कुराले रिप्लेस गर्नै सक्दैन, सबै कुरा रिप्लेस होला तर त्यो कुरा चाहिँ अलिक म भन्नु चाहे त्यो रिप्लेस हुँदैन। आमाको काख जस्तो न्यानो मिठो अनकन्डिसनल केही पनि छैन।
हो, बुवाको आशीर्वाद।
बुबाको आशीर्वाद त्यति नै अहम छ, त्यति नै महान छ। आशीर्वाद बिना त कोही व्यक्ति अगाडि बढ्नै सक्दैन।
नेपाली मन।
नेपाली मन त देखिहाल्नु भयो भने म अमेरिकामा बसेर नेपाली फिल्म बनाइरहेको छु, त्यो त मेरो एक्सनले बोल्ने कुरा भयो।
हो। अर्को डलर फल्ने देश।
डलर फल्ने देश चाहिँ हो पनि होइन पनि छ।
हजुर।
जुन ठाउँमा म बस्छु एक किसिमले हेर्दाखेरि डलर फल्ने देश पनि देखिएको छ, तर अर्को किसिमले हेर्दाखेरि डलर फल्ने देश होइन अमेरिका।
हो हो।
तपाईँले सङ्घर्ष गर्नै पर्छ।
एक्लोपनको आभास कतिखेर भएको थियो हुन्छ नि?
एक्लोपनको आवाज त मलाई 2 दिन अगाडि पनि यहीँ भएको थियो, कोही छैन, कल घुमाउनु खोज्छु, सबै व्यस्त, रुमको रुममै बसिरहेको छु।
अँ।
अनि यसो हिँडेर यताउता जाउँ न भनेको फेरि मेरो पर्पोज छैन नि त, कहाँ जाने, लु भोक लागेको छ खाना खानु जाउँ भन्दा त हिँड्दै हिँड्दै होटल खोजेर खाइन्थ्यो होला, अथवा लुगा किन्नु जान्छु भन्दा पसल खोजेर म जान्थेँ होला।
अँ।
अब त्यो पर्पोज छैन, त्यत्तिकै त्यो टाइममा कहाँ हिँड्ने भन्ने भयो कि। एक्लोपनको आवाज एकदमै यो कुरा त गहिरो हो, त्यही भएर हामीले यो फिल्ममा राखेका छौँ क्या।
अँ। अँ।
एक्लोपन भनेको जस्तो मेरो एक्लोपन चाहिँ तपाईँको भौतिक भयो, तर मानसिक एक्लोपनहरूले मान्छेलाई धेरै गम्भीर अवस्थामा पुर्याउँछ र यो फिल्मले पनि त्यही एक्लोपनहरूलाई छुवाएको छ क्या। हजुर,
अनि अधुरो प्रेम
अधुरो प्रेम, अधुरो प्रेम भन्ने त्यो कुन किसिमले यसलाई परिभाषा दिउँ?
सेयर गर्न सक्नुहुन्छ तपाईँको प्रेम?
अधुरो प्रेम भन्नाले त्यो अधुरो प्रेमले त्यसले त्यो जुन इन्सिडेन्ट घट्छ नि मान्छेलाई मच्योर बनाउँदो रहेछ क्या।
हो।
भित्र तपाईँको इन्जिनमा अझै के भन्छ त्यो कोइला थप्ने काम गर्दो रहेछ क्या तपाईँको लक्ष्यतिर बढ्नमा।
हो। सिरानी भिजेको रात
सिरानी भिजेको रात त खासै छैन, खासै छैन, तर त्यो दिन त एकदम कालो दिन हो।
छैन? हुन्छ नि। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टको बिदाईको क्षण कसरी सम्झिनुहुन्छ?
त्रिभुवन विमानस्थलको बिदाईको क्षण अब अहिले यसो सम्झिँदा लगभग 17 वर्ष अगाडिको कुरा हो होइन। एउटा नेपालको माया हुन्छ नि, सधैँको लागि छोडेर जाँदैछु भन्ने खालको क्या, मान्छे मर्दाखेरि अब कहिले भेट हुँदैन होला भन्ने हुन्छ नि, त्यो भावना सृजना भएको थियो।
हो हो।
यहाँबाट विदेश अमेरिका जाँदै गर्दाखेरि।
हो। अनि पहिलो कमाइलाई कसरी सम्झिनुहुन्छ?
पहिलो कमाइ एकदमै राम्रो थियो। त्यो कमाइ चाहिँ मेरो ड्याडले काम गर्नुभएको ठाउँमा थियो र त्यो चाहिँ काम भन्दाखेरि पनि उहाँहरूले टेक्निकली काम भन्नु मिल्दैन, उहाँहरूले ट्रस्ट गरेर मलाई दिनुभएको थियो क्या। एउटा होटेलको सबै जिम्मेवारी मेरै हातमा थियो। सो त्यति बेला एउटा जिम्मेवारी महसुस बोकेको सम्झिन्छु पहिलो कामलाई।
भएको। गाउँको पुरानो घर कतिको याद आउँछ?
धेरै याद आउँछ मलाई। म क्याम्प जाने बित्तिकै मेरो पहिलो विचार भनेको चाहिँ म बसेको ठाउँ, म रमाइलो गरेको त्यो प्लेग्राउन्डहरू भ्रमण गर्नु मन छ।
हजुर। अनि काँधको जिम्मेवारी?
काँधको जिम्मेवारी त बहुत ठुलो कुरा हो। म आफैले पनि काँधको जिम्मेवारी धेरै लिएर हिँडेको छु।
हो
तपाईँले जब जिम्मेवारी लिनुहुन्छ नि, तपाईँले कतिवटा ठाउँमा आफ्नो रियाक्सन पनि दिनु पाउनुहुन्न रहेछ।
हो हो।
बोल्ने कुरामा पनि तपाईँले धेरै सोच्नुपर्ने होइन।
हजुर।
या यो कुरोले तपाईँलाई एकदमै मौनतातिर बढी लाँदो रहेछ क्या।
हो।
जो मान्छे धेरै बोल्छ उसको धेरै जिम्मेवारी हुँदैन।
ल, अर्को एउटा सेगमेन्ट भइदिएको भए के हुन्थ्यो भन्ने सेगमेन्ट छ। यदि सुटिङको बेलामा गिल्सरिङ सकिएको भए र साँच्चीकै रुनु परेको भए के सम्झेर रुनुहुन्थ्यो?
विगतको केही सुख दुःखलाई सम्झेर रुइन्थ्यो।
यदि रोमान्टिक सिन दिँदा दिँदै डायलग बिर्सेर घरको तरकारीको लिस्ट याद आयो भने के हुन्थ्यो होला?
त्यति बेला त अब म अलिकति स्पोन्टेनियस पनि छु, त्यसलाई सकभर इम्प्रोभाइज गर्ने कोसिस त पक्कै नै हुन्थ्यो। तर यहाँ अलिकति त्यो अब के भन्ने, त्यो अब रोमान्टिक आइरहेको छ, तरकारीको कुरा आयो भने अब त्यो या I mean एकछिन पज लिनु पर्ला।
यदि तपाईँलाई अन्तर्वार्तामा झुट बोल्न नमिल्ने भए, फेरि यसलाई, यदि तपाईँलाई अन्तर्वार्तामा झुट बोल्नै नमिल्ने श्राप लागेको भए अहिलेसम्म कुन कुन कुराको पोल खुल्थ्यो होला?
त्यो त गहिरो छ, धेरैको घरबार बिग्रिन्छ सर। Just kidding. अन्तर्वार्तामा झुट नबोल्ने त्यस्तो साह्रो होइन, म आफ्नो वेमा बिन्दास जिउँछु, कसैको त्यस्तो धेरै चासो राख्दिनँ पनि खासै।
हजुर।
सो मेरो त्यस्तो सिक्रेट कुराहरू कसैको बारेमा त्यति थाहा पनि छैन, मेरो बारेमा आफूलाई थाहा छ, म त्यो यहाँ भन्नेवाला छैन।
यदि बिहान उठ्दा तपाईँको जेन्डर चेन्ज भएको रहेछ भने सबैभन्दा पहिलो काम के गर्नुहुन्थ्यो?
सेल्फी खिचिन्थ्यो।
यदि सोच्नुभयो, यदि भइदिएको भए यसो अनुमान?
जेन्डर चेन्ज भए या पहिला त अब सेल्फी नै खिचिन्थ्यो होला। अनि अर्को कुरो त अब के भन्ने, अब I think अब त्यो पहिला आफूमै सोचिन्थ्यो होला क्या त्यो कुरा, कसरी अरूलाई भन्ने। अब जेन्डर चेन्ज भयो, म त छोरा बिहान उठ्दा छोरी भइदियो भने त कसरी मैले मेरो साथीहरूलाई भन्ने, त्यो त अप्ठ्यारो कुरा भयो, साथीहरू पछि लाग्लान् फेरि।
यदि बेस्ट एक्टरको अवार्ड लिन स्टेजमा जाँदा ड्रेसले धोका दिएको भए के गर्नुहुन्थ्यो होला?
म हो त्यो कुरा त मलाई बस्दै छैन ड्रेसको बारेमा त धोकाइदियो भने नि म जस्तो छ त्यस्तै वेमा जान्थेँ कि
यदि फिल्मको भिलेनले साँच्चीकै तपाईँलाई बाटोमा भेटेर तँलाई आज छाड्दिनँ भन्यो भने के गर्नुहुन्थ्यो होला?
ठिकै छ भनिदिन्थेँ।
यदि तपाईँलाई एक दिनको लागि, अब यहाँ तपाईँ बाहिर बस्नुहुन्छ, तपाईँ स्टेटको हुन्छ नि, स्टेटको मन्त्री हुनुभएको भए के गर्नुहुन्थ्यो होला?
हजुर, एक दिनको लागि, एक दिनको लागि स्टेट अब एक दिनको लागि त्यो ठाउँमा पुग्नु थियो भने अब अहिले ठक्क दिमागमा आउँदाखेरि भनेको अब यो चाहिँ फेरि मैले अगाडि सुनेको हुनाले त्यही कुरा कपी गरेँ जस्तो भयो। हाम्रो महानायक सरले भन्नुभएको थियो नि, त्यो एक दिनलाई कसरी 4 वर्ष, त्यो मलाई बहुत बडो रमाइलो एन्सर लागेको थियो। त्यही गर्थेँ होला म पनि सायद, एक दिनलाई कसरी 4-5 वर्षसम्म तन्काउने भनेर।
यदि तपाईँलाई 24 घन्टाको लागि अदृश्य हुने शक्ति मिल्यो भने सुटुक्क कसको घरमा गएर के अरे उसको कुराहरू थाहा पाउन मन थियो?
कसैको घरभन्दा नि मलाई एरिया 51 भन्ने छ एउटा नेभेडामा होइन, युएसको मिलिटरी एकदम सिक्रेट बेस भन्छ होइन, त्यहाँ चाहिँ मलाई गएर बुझ्नु मन छ क्या एकदमै। त्यो रुमर्स कति कुराहरू कन्ट्रोभर्सियल छ नि त, एलियनको कुराहरूदेखि लिएर कति धेरै, त्यहाँ जान्थ्यो होला क्या म।
यदि तपाईँको बिहेको मण्डपमा तपाईँको एक्स आएर यो विवाह हुन सक्दैन भनेको भए के हुन्थ्यो होला?
विवाह हुन सक्दैन भनेको भए अब यो चाहिँ एउटा हाइपोथेटिकल त हो, त्यो त अब बिचरा उहाँ आउने कुरा त इम्पोसिबलै छ, तर पनि उहाँ आएर विवाह उहाँले त्यसो भनिहालेको भए ठिक छ, उहाँको कुरा सुनिदिन्थेँ म।
सुन्नुहुन्थ्यो। यदि आज 1 करोडको लट्री पर्यो भने कुन चाहिँ तपाईँको साथीलाई अब म तँलाई चिन्दिनँ भनेर ब्लक गर्नुहुन्थ्यो?
नामै भन्नुपर्ने त्यो साथीको कि जस
मिलाएर भन्नु न।
मिलाएर मेरो काठमाडौँको केही व्यक्तिहरूलाई चाहिँ म चिन्दिनँ भनिदिन्थेँ।
यदि तपाईँ बिहान उठ्दा तपाईँको स्वर ऋषि धमला जस्तो भएको भए के गर्नुहुन्थ्यो होला? यसो बोलेर पनि ट्राई गर्नु न।
बिहान उठेर त्यो आज हामी एक्सचेन्ज भइरहेको हुन्थ्यो, तपाईँको प्लेसमा चाहिँ म हुन्थेँ र श्यामजी जनता जानु चाहन्छ भनेर म तपाईँको ठाउँमा हुन्थेँ।
यदि तपाईँको जीवनमा हिँड्दा डुल्दा पछाडि ब्याकग्राउन्ड म्युजिक बज्ने सिस्टम भएको भए अहिले कुन गीतको ब्याकग्राउन्ड म्युजिक बजिरहेको हुन्थ्यो होला यहाँनिर?
अहिले उकाली ओह्राली गर्दै भन्ने गाना चाहिँ बज्थ्यो ब्याकग्राउन्ड म्युजिकमा गाना।
यदि काठमाडौँमा कहिले ट्राफिक जाम नहुने भए तपाईँको सरी म जाममा परेँ भन्ने बाहनाको सट्टा के हुन्थ्यो होला? यो त बाहना चल्छ नि त यहाँनिर।
बाना धेरै चल्दो रहेछ, सही हो यो त, यहाँ बाना धेरै चल्दो रहेछ। ट्राफिक नहुनु थियो भने
के हुन्थ्यो होला यो बाहनाको ठाउँमा?
बाना चाहिँ टक्क ट्राफिक जाम नहुनु थियो भने अब अहिले मेरो घडीमा चाहिँ मैले चाहिँ तपाईँले सोधेको प्रश्न चाहिँ उतापट्टिको मेरो लिभिङ स्टाइलमा सोचिरहेको थिएँ, तर काठमाडौँको हो भने चाहिँ म त बाटो भुलेँ नि, बिर्सेछु, यहाँ सोधिरहेको छु, यताउता अल्मलिएँ नि भन्थेँ।
ल यो सेगमेन्ट सक्यो होइन, अब फिल्मतिरै आउँ हामी।
हजुर
अब प्रवासी जीवन लिएर आउनुभएको छ होइन, आशा अपेक्षा के छ, कस्तो पाइएला, रिलिज पछि के होला?
हजुर, मैले त्यस्तो ठुलो एक्सपेक्टेसन राखेर आएकै छैन।
हजुर।
यो एउटा कमर्सियलाइज खालको मुभी पनि होइन, यो एउटा सन्देश दिने खालको अवेरनेस मेसेज बोकेको चलचित्र हो र यस्तो खालको चलचित्रको लागि पनि एक खालको अडियन्सहरू चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ।
तर मैले मेरो फिल्मले बक्स अफिसमा राम्रो गर्नै पर्छ भन्ने महत्त्वाकाङ्क्षा बोकेको पनि छैन। मेरो चाहिँ यति मात्रै चाहना हो, विदेशको सङ्घर्षलाई देखाउँ र मेन्टल हेल्थको समस्यामा जब हामी पुग्छौँ त्यो घडी एउटा व्यक्तिले के गर्नुपर्ने रहेछ त्यो सन्देश मान्छेलाई पुगोस्, त्यो मेसेज चाहिँ एउटा व्यक्तिमा पुगिदियोस्, ताकि उसले यो मेन्टल च्यालेन्जेसको थ्रु उसले सठिक निर्णय बनाउनु सकोस्। किनभने नेपाली कल्चरमा मात्रै होइन रहेछ, पहिला चाहिँ मलाई लाग्थ्यो हाम्रो कम्युनिटी हाम्रो कल्चरमा चाहिँ यस्तो उस्तो देशी कल्चरमा भन्ने लाग्थ्यो, तर यो फिल्मको सिलसिलाले मैले अमेरिकामै पनि अरू एथनिसिटीको ग्रुपहरूसँग परामर्श गर्दाखेरि तिमीहरूकोमा मात्रै होइन, यो त हाम्रोमा पनि छ भन्दै थिएँ के। मतलब जब मान्छेलाई एउटा मानसिक तनाव हुन्छ नि, हाइड गर्दो रहेछ क्या, मनोचिकित्सककोमा जाने कुरो काउन्सिलरकोमा त्यो छैन के, तपाईँको आफैमा राख्ने, सकेसम्म आफूले नै त्यो कुरालाई ह्यान्डल गर्नु खोज्ने, अनि अन्तिममा उसले सक्दैन, अनि त्यो के भन्ने
ब्लास्ट भइसक्नु लागेको हुन्छ होइन?
ब्लास्ट हुँदा त अब उसले के आत्महत्या कि ऊ कहिले नफर्किने गरी उसको त्यो मेन्टल्ली ऊ के भन्ने ड्यामेज भइसक्छ के। सो यो दुईवटा कुरोलाई मेरो फोकल पोइन्ट हो र त्यो मनको कुनामा म भुटनिस नेपाली भएको हुनाले हामी नेपाली नै हो, नेपाली कला, नेपाली संस्कार संस्कृतिलाई माया गर्छौँ। युएसमै पनि हाम्रो कम्युनिटीमा हाम्रो दाईहरूले चलचित्र क्षेत्रमा, म्युजिकमा, गाना लेख्ने कुराहरूमा, साहित्यिक कुराहरूमा, यो सबै क्षेत्रहरूमा यति राम्रो काम गरिराख्नु भएको छ। अहिले पनि युएसमा बालबच्चाहरूलाई हामी नेपाली भाषाहरू सिकाइरहेका छौँ होइन, त्यति धेरै हामी नेपाली भाषा, संस्कार, संस्कृति, नेपाललाई हामी माया गर्छौँ। हाम्रो अलिकति छुट्टै पृष्ठभूमि त छँदैछ, त्यतातिर म अहिले यो घडी जानु चाहिनँ।
छ।
सो त्यो हुँदाखेरि चाहिँ म चाहन्छु कि नेपालले पनि हामी भुटनिस नेपाली कम्युनिटीलाई माया गरि नै राख्नु भएको छ, अझै मजाले माया गरिदियोस्, हामीलाई फरक धारणाले नहेरिदियोस् भन्ने, र हामीले पनि नेपालका नेपालीहरूलाई फरक दृष्टिकोण धारणाले नहेरौँ। अनि तपाईँलाई यो पनि भन्न चाहन्छु, जब जब नेपालमा घटनाहरू घट्छ नि, जस्तै भुइँचालो भयो, अस्ति जेनजी आन्दोलनमा एकदमै त्यो कालो दिन थियो, त्योभन्दा अगाडि पेन्डेमिकको समयमा हाम्रो युएसमा बस्ने भुटनिस नेपालीले सकेको सहयोग चाहिँ गर्नुभएको छ कि, किनभने हाम्रो मन त नेपाली हो नि त।
गर्नुभएको छ। हो।
अनि यो कुरा चाहिँ म हजुरको प्लेटफर्मबाट बताउन चाहन्छु, हामी नेपाली नै हो, नेपालीत्व हामीभित्र छ, भलै पृष्ठभूमि अलिकति फरक फरक छ, तर हामी नेपाली नै हो।
नेपाली। अब अहिले ठ्याक्कै भन्दा नेपालमा चाहिँ चुनावको माहौल छ होइन।
हजुर
अब यो इन्टरभ्यू हेरिराख्नु भएको दर्शकलाई हाम्रो प्रवासी जीवनमा त्यस्तो के छ हेर्नै पर्ने हुन्छ नि, अब यो चुनावको दौडधुपबाट टाइम निकालेर यो यो चिज छ, त्यसले गर्दा हेर्न आउनुहोस् भनेर के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हो हो। एकदम यहाँ काठमाडौँ म आएपछि मात्रै मलाई थाहा भएको कुरो होइन, धेरै अगाडि नै मलाई थाहा थियो चुनावी माहौल पर्ने रहेछ भनेर।
हो
अनि हामीले नै डिसाइड गरेको हो, किनभने एउटा तपाईँको अलिकति रिलेभेन्ट पनि बताउनु छ भन्न चाहन्छु, किनभने यो मुभीले मेन्टल हेल्थ र प्रवासको सङ्घर्षलाई देखाएको छ नि त।
हो हो
र नेपाली जनताहरू जो यो चुनावी माहौलमा तपाईँहरूले भोट दिँदै हुनुहुन्छ नि त, यो फिल्मले पनि तपाईँलाई एउटा मार्गनिर्देशन दिन्छ क्या।
दिन्छ।
त्रिभुवन विमानस्थलमा हेर्ने हो भने विदेश जानेको लस्कार छ। अघि मात्रै दुई तिनवटा ठाउँमा गफ गर्दै गर्दाखेरि म त विदेश जान्छु होला भन्ने कुरा सुन्दै थिएँ। मैले चाहिँ भन्दै थिएँ कि विदेशमा त सङ्घर्ष छ है भनेर। म यहाँ आउँदा उहाँहरूको लाइफ त ठिक छ त भन्ने भइरहेछ, उहाँहरूलाई लाग्छ तपाईँ विदेशमा हुनुहुन्छ तपाईँको लाइफ ठिक छ भन्ने छ। तर यो मुभीले चाहिँ एउटा क्रिस्टल क्लियर देखाइदिएको छ कि विदेशको त्यो सङ्घर्षलाई।
हो
अनि यो फिल्मले फेरि मैले भन्दै थिएँ 100मा 5% मात्रै विदेशको सङ्घर्षलाई देखाएको छ। इमेजिन गर्नुहोस् न, त्यो 95% त हामीले चार पनि यो फिल्ममा राख्न सकेनौँ नि त। तर यो 5%ले भए पनि नेपाली जनताहरूले जो विदेशमा उहाँको आफ्नो मान्छे परिवारको सदस्य हुनुहुन्छ अथवा उहाँ कोही विदेश जान्छु भन्ने सोचमा हुनुहुन्छ भने एकचोटि हेरिदिनुहोस्। र यो चुनावी माहौलमा यो अर्थपूर्ण रहन्छ जस्तो लाग्छ यो मुभी, किनभने भनेको जस्तो सरकार नेपाल देशले पाइदियो भने भोलि विमानस्थलमा विदेश जानेको लस्कारो कम हुँदै जान्छ, देशको विकास हुँदै जान्छ नि त। सो त्यही भएर तपाईँहरूले कसलाई शक्ति दिँदै हुनुहुन्छ, भोट दिँदै हुनुहुन्छ, त्यो कुरामा तपाईँहरूले आफै नै रिसर्च गरेर मेहनत गरेर रेस्पोन्सिबल हुनु पऱ्यो कि। भोलि तपाईँले दिएको भोट दिएको मान्छेले ठिक काम गरेन भने तपाईँले ओहो मैले गलत व्यक्तिलाई भोट दिएछु भन्ने त्यो रेस्पोन्सिबिलिटीको साथ भोट दिनुहोस्। आफ्नो कन्स्टिट्युसनल राइट्सलाई चाहिँ प्रयोग गर्नु पऱ्यो क्या यो घडी, यो चुनावी माहौलमा। मैले हिजो अस्ति कहिले पनि भन्दै थिएँ, ट्रेलर लन्चमा भन्दै थिएँ, पहिला देशको रियल हिरोलाई भोट गर्ने काम, अनि त्यो पछाडि चाहिँ नि तपाईँको पर्दाको हिरोलाई
त भोट गर्ने काम,
भोट गर्ने काम, मतलब सपोर्ट गर्ने काम, हेर्ने काम।
सपोर्ट गर्ने काम। हामी अन्तिममा छौँ होइन, यहाँलाई धेरै धेरै शुभकामना, फिल्मले राम्रो गरोस्, तपाईँले सोचे जस्तो सफलता पाओस्, धेरै धेरै शुभकामना।
हजुर
हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, अर्जुन सर हजुरलाई चाहिँ धेरै धेरैभन्दा धेरै धन्यवाद। मेरो मनको कुराहरू मजाको टिभी मार्फत बताउनु पाएँ र युएसमा जो मेरो आदरणीय दादा हुनुहुन्छ अर्जुन केआर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्झना।